नमस्ते, आज म तपाईहरुलाई एजुकेसन इन इमर्जेन्सी कसरी भर्ने भनेर सामान्य जानकारी दिन गइरहेको छु। ब्राउजरमा गएर इमेज टाइप गरी यो एड्रेस खोल्ने, त्यसपछि आफ्नो स्कुलको कोड र पासवर्ड हानेर लगइन गर्ने। यसमा तपाईहरुले ओल्ड मिस न्यू मिस कन्भर्टरमा गएर डाउनलोड गर्नुहोस्। यसरी डाउनलोड गरिसकेपछि त्यो फाइल फोल्डरमा इम्पोर्टर भनेर सेभ गरेर राख्ने। त्यसमा तपाईहरुले पुरानो भर्सन जस्तै 5.0 यो भर्सनमा एजुकेसन इन इमर्जेन्सी अथवा दिवा खाता सम्बन्धी टपिक्स रहेको हुँदैन। तसर्थ यसलाई इम्पोर्टरको माध्यमबाट नयाँ फिचर्सहरू ल्याउन सकिन्छ। इम्पोर्टरमा क्लिक गर्ने, इनेबल गर्ने। यो इम्पोर्टर भर्सन पनि 2.0 भएको हुनुपर्छ। डेस्कटप पुरानो 5.0 भर्सनको इमेजमा सिलेक्ट गरिसकेपछि ओके गर्ने। अब यस इम्पोर्टरले तपाईको 5.0 भर्सनलाई नयाँ फिचर्समा चाहिँ ल्याउन मद्दत गर्छ। जस्तो अघि यहाँ EIE अथवा एजुकेसन इन इमर्जेन्सी टपिक्स थिएन, तर अहिले नयाँ भर्सनले लिएर आएको छ 5.1 भर्सन। 5.1 भर्सनमा एजुकेसन इन इमर्जेन्सी अथवा दिवा खाता सम्बन्धी चाहिँ अतिरिक्त फिचर्सहरू राखेको छ। यसमा हामीले EIE अथवा एजुकेसन इन इमर्जेन्सी सम्बन्धी भर्नुको लागि सम्बन्धित टपिक्समा गएर इन्ट्री गर्नुपर्छ। 98 5 7 7। सेभ भयो। EIE types कोभिड-19, भूकम्प, आगलागी, बाढी पहिरो। हाम्रो अहिले चाहिँ कोभिड-19 को कारणले चाहिँ विद्यालयहरू बन्द रहेको अवस्था छ। यसमा कतिजनालाई चाहिँ कोरोना लागेको छ, मृत्यु कति भएको छ, भ्याक्सिन लागेको छ कि छैन, यहाँ राख्दै जाने।
स्टाफमा कतिजनाले चाहिँ भ्याक्सिन लगायो। अब यो कम्प्लिट ड्यामेज यिनीहरू भर्नु पर्ने। इसिटीमा वाइस ग्राउन्ड कति कति छन् त यसमा भर्ने। स्टाफ मोर्टालिटी रेट कति छ, आवश्यक छ कि छैन। ग्रेड वानमा कतिजनाले पाठ्यपुस्तक पाए? 7, 2मा 4। आफ्नो विद्यालयको पाठ्यपुस्तक प्राप्त गर्ने विद्यार्थी सङ्ख्या लेख्ने। 4 13, 5मा 12, 6मा 25, 7मा 17, 8मा 23, 9मा 22, 10मा 50। 17, 8, 4, 4, 13, 12, 25, 17, 23, 44, 50। एसएमसीको मार्फत विद्यालय कारिगरी शिक्षा सामग्री अनलाइनबाट प्राप्त शिक्षा सामग्री तथा फ्याक्ट्री मार्फत। 4, 6, 13, 12, 25, 17, 23, 44।